हामीहरूको ग्याङहरू छन्।
सबै हो रोपेको देखेको भए पो।
एक दिन म ठुलो मान्छे उठिन्छु, हेर्दै गर्नु न बडेमा। गुड मर्निङ साथीहरू, नमस्ते, welcome back to my channel again. This is Mili. So फेरि पनि आइसकेको छ नयाँ भिडियो अनि भ्लग लिएर। सो I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा यो भिडियो स्टार्ट गरिरहेको छु। ए यता हेर्नुहोस्, ओ नो, एकदम यस्तो पानी परिरहेको छ कि के भन्नुहुन्छ तपाईँहरू देख्नु सक्नुहुन्छ। तपाईँहरू यता आउनुभएको छैन होला भए पनि। सो आज चाहिँ धान रोप्ने, यत्रो बेसी पानी छ कि। सो गाइस, खानासाना खाइयो अनि होइन, अब जानु रेडी हुनु पर्ने। अनि यत्तिकै अहिले चाहिँ घरमा छु म, अनि अरूहरू चाहिँ भित्र छन्। को होला भन। रेडी हौ, कहाँ सुतेको?
7:30 भयो।
कहाँ 7:30 भयो?
7:30 भयो भने जानु।
तिमीलाई पनि शरम लाग्छ?
भाउजू चाहिँ
हाई भन न एकबार, हाई भनिदेऊ, हाई भनिदेऊ न,
भन्दै
हाई भन, नमस्ते भन, झोरले भन।
नमस्ते।
लु हेर, केटाकेटी मान्छे भएर सर। म चाहिँ रेडी हुन्छु होइन, खानासाना खाएँ अनि खानासाना खाएर अब रेडी हुनुपर्ने हुन्छ। के गर्नुभएको त्यो चाहिँ? रेडी पर्ने, घरमा आएको छु अनि खानासाना खाएँ अनि अब जानुलाई रेडी हुन्छु। अनि सो गाइस, अब चाहिँ हामीले धान रोप्न जानु आँटेको। यहाँ आएकी छिन् बहिनी, यहाँ हामीहरूको दिदी,
धान रोप्नु जाने अब।
यहाँ बहिनी चाहिँ सरमले मर्न आँटेको छ। सो गाइस, हामी चाहिँ धान रोप्न जानु आँटेको होइन, यहाँ दिदी आउनु भइरहेछ।
बस्नु हो धान रोप्न।
अनि अब रेनकोट सेनकोट लगायो जाने।
हाई गाइस, हामीहरू जाने अब गाई गोरु हेर्नु।
अब यस्तै छ गाइस हामीहरूको जिन्दगानी। यता हामीहरूको ग्याङहरू छन्,
सबै हो खतरा मान्छे।
यस्तै छ। यस्तो हामी त भात लिएर गएको गाइस, हाजिरा भनेर चाहिँ नसोच्नु, यसलाई चाहिँ भन्छ हामीहरूको भाषामा परमा होइन, परमा गर्नु हिँडेको। अन्त परमा गर्नु जानुको लागि चाहिँ यसरी दूर दूर घरमा गयो भने चाहिँ दूर दूर जानेला बहिनी, भन न। अनि दूर दूर घरमा जाँदाखेरि चाहिँ यसरी भात लिएर जानुपर्छ, अनि ओहोरदोहोर गर्नुको लागि साह्रो पर्दैन नि त। सो त्यसैले हेर्नु गाइस, यति बेसी पानी परिरहेछ, मैले रेनकोट लगाएर पनि छाता ओढिरहेको छु, किनकि मोबाइल भिज्छ भन्ने डरै भइरहेछ होइन। यस्तो बाटो छ नि, यी आमामामामामा, यो त भएन है, साह्रै नै भयो। त्यही त भन्नु भन्नु केही सुनेको छैन पानी परेकोले। सुन्नेन हौ, यो दिदीको छेउमै जानुपर्ने रहेछ। त्यही त झन् यस्तो बिजोग छ कस्तो।
पावर ब्याङ्क
खै कनि हो, मलाई पनि थाहा छैन, दादाले लैजा त भनेर दिएको थियो मलाई। हाजिरा गर्नु जाँदाखेरि मान्छेलाई बगायो अरे भनेको सुनेको थिएँ। हामी त परमा तिर्नु जाँदाखेरि यही नालाले बगाउँछ भन्ने डर भएछ। खेतीमा यत्रो ठुलो पानी हुन्छ भनेर मलाई सोचेकै थिइनँ। My God, के भन्नु। यहाँ चाहिँ दुईजना बहिनी छ, अनि अगाडि दिदी हुनुहुन्छ, अनि म पछाडि हिँडिरहेछु। पुग्नु लाग्यौँ गाइस हामीहरू माइजू घरमा। पुगेर म धान रोपेको पनि देखाइदिन्छु अलिकति होइन। त्यसपछि चाहिँ कसरी कसले कसरी रोप्दो रहेछ है। तर
हजुर मेरो फोन चार्ज फोन पनि लिएर जानु ल।
ए त्यही भएर तर म फोन लिएर आउँछु नि एकछिनको लागि होइन। यो धन त, यो धन त, छोरी छोरी कहाँबाट गरिदिनु?
गरिदिनु न मेरो पावर ब्याङ्कबाट। एकछिन एकछिन भए पनि 10 बजी भए पनि गरिदिनु त।
त्यो मेघला बोल। ल देऊ ल, एकछिन एकछिन देखाउनु न अरे, अडाउनु न, त्यो
ओढाइरहेको छु त अनि।
देखाउनु न भनेछु नि त। गाइस, यो चाहिँ कठिया बगान हो। कठिया बगानमा नि यत्रो बेसी पानी, अनि कसरी उखाल्नु अब अरे? अब ए यत्रो ठुलो पानी भयो भने त कसरी उखाल्नु नि? तर उखाल्ने मान्छे छन् नि, जिन्दाबाद छन् होला, उखालिरहेको होला नि अगाडि नै।
हामी मात्रै हो कि अरू पनि आउँछन् मान्छेहरू?
आउँछ नि ल।
हामी सबैभन्दा फास्ट होला है। फाइनली आइपुग्नु आँट्यौँ हामीहरू माइजू घरमा। अब मामा यति बिजोग हेर्नु यहाँ आइपुग्नुको लागि।
हाम्रो त काट्नुमा व्यस्त घुम्दो रहेछ।
तामुल काट्नुमा छक्कै पर्नु होला नि, कत्रो कष्ट लाग्यो गाइस यहाँ त, जबरजस्त जबरजस्त झट्का।
त्यही त।
अब मामाहरूको खेती आज सकाइदिने भनेर पो आएको त्यत्रो नदी तरेर त्यसै आएको। कुरा गर्नु भात यहाँ छ, एकैछिन धरिदिनु त म।
बात खै हँसै।
माइजूहरू जानुभयो के हो?
निकाल निकाल निकाल। जुत्ता आइसक्यो जस्तो।
झुका? सो गाइस मामाले चाहिँ यहाँ के काट्नु भएको, यसलाई के भन्छ? सादा तामाको भयो कि के काट्दै हुनुहुँदो रहेछ। चुकायो भनेर तडे भइसक्यो। त्यहाँ नि सेतो प्लास्टिकको हो त ल्याइदिनु ल्याइदिनु। अनि अरू चाहिँ होस् म फोन मेरो मात्रै पहिलो मान्छे हो। ए हो
शाबाश बेटा।
गाइस, मलाई मोबाइल नलैजाऊ नलैजाऊ भनेर यसो भनिराख्नु भएको थियो मामा र दिदीले, तर मैले चाहिँ अब जे भए पनि धान रोपेको देखाउँछु भनेर नि त। सो हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ होला। यत्रो बेसी पानी छ नि त,
त्यो हाँसलाई हेर्न, त्यो के मजा लाग्यो
यत्रो पानी छ अनि भए पनि डुबे पनि डुबोस् भनेर। तर मेरो मनमा चाहिँ अब मैले प्लास्टिक पनि बोकेको छु होइन साइडमा, अनि छाता पनि लगिरहेको छु। अनि त्यसको लागि चाहिँ म त्यति बेरसम्म चाहिँ म फोनलाई केयर गर्छु। अनि सबैले भनेको कमिलाले गुड लाग्छ अरे मेरो फोनलाई मैले साइडमा राखेँ भने पनि, तर पनि होस् अब के गर्नु। यत्रो रोप्नु भएछ नि मान्छेहरूले त। मामा परमेश्वर नगिरौँ है, म सधैँ गिर्ने मान्छे, आज चाहिँ नगिरौँ जे जस्तो भए पनि। यो बाटोमा त बहुत जुका हुन्छ हौ, अस्ति नै थोरै थिएन जुका, तर अहिले चाहिँ भन्न सक्दिनँ म। ए हौ फोन पनि लिएर आएकी छे, छाता पनि लिएर आएकी छे, रेनकोट लगाएकी छे भन्छन् होला, तर होइन, मैले यहाँ अलिकति भिडियो गर्नुको लागि मात्रै फोन लिएर आएको हो कि होइन दिदी?
हो हो।
समझ रहे हो? समझ रहे हो आप?
गट मेरो दिदीले चाहिँ जसले पनि सपोर्ट नगरे पनि यो भिडियो अलि बढी भन्दै भने पनि, तर दिदीले मलाई सपोर्ट गर्नुहुन्छ नि
माछा पनि आएको रहेछ।
हो। धान रोप्ने झन् माछा मारौँ कि क्या हौ? त्यस्तो लाग्दैछ धान रोप्ने सबैले मलाई हेरेर हाँस्नुहुन्छ, किन मामा के देखाउ त्यस्तो
राम्रो देखाएको होला।
होला नि। सो गाइस अब यहाँ चाहिँ धान रोपेको देखाउँदैछु। अनि यता झाँपीवाली भन्छ कि एबङवाली भन्छ कि घुङवाली भन्छ, यता हामीहरूको एउटा बहिनी छ, स्वागत छ है हजुरलाई मेरो युट्युब च्यानलमा। कोही कोही बेला हेर्नुहुन्छ होला, हेर्नु आफूले आफूलाई। उता माइजू यस्तै छ हामीहरूको चाहिँ, यसरी नै रोप्छौँ, सबैले देखेकै त हो होइन।
हामी यसरी छाता ओढेर उभिएर पनि हेर्छौँ।
रिसाएकी छौ?
होइन भाउजू,
यता हेर त्यसो भए। अनि रिसाएको छौ जस्तो माइजू
लागिरहेछ
मलाई
दिपा यस्तोमा।
हो माइजू कसलाई देखाउनु त अनि?
अनुहार देखाऊ।
ए हो, त्यही त देखाउनु हुन्न अनि। यहाँ चाहिँ हामीहरूको माइजू हुनुहुन्छ, यही माइजूहरूको घरमै हामीहरू धान रोप्न आएको। अनि यता अब चाहिँ धान रोप्ने कार्यक्रम भइरहेछ अहिलेसम्म चाहिँ। पानी रह्यो भने चाहिँ अब
पानी बेसी भएको छ।
अनि जे भए पनि सक्नुपर्ने हो। जादु खोइ हौ कहाँ? यहाँ मैले त उसलाई कति 100 चोटि ल्याएर देखाइसकेँ नि जादु। अब चाहिँ गाइस रोप्नु सुरु गर्नु पर्यो होइन, अब गिर्छु भनेर डरे भयो। सो गाइस अब म पनि धान रोप्नु थाल्छु, भरे मनमा के के सोच्छ भने अहिले यहाँ बहिनीले मलाई उडाउने बेस छैन। तपाईँहरूको पनि म त्यस्तै गर्छु, टिकटक बनाउँछु। ऊ खोजेर
रोप्नु सुरु भइरहेछ है। रोपेको देखेको भए पो।
लु है गाइस 10 बजे छ, यहाँ चाहिँ खाने कार्यक्रम चलिरहेछ। यता भयो दिदी माइजू,
लो गाईहरू छिटो, लो गाईहरू छिटो खायो।
अरे कहना क्या चाहते हो?
यता हेर्नु, यहाँ चाहिँ हामीहरूको बहिनीहरूको ग्रुप हो।
यता हेर्छु होइन, यता हेर्छु यता घाम खत्तम भयो।
काम छ कि
10 बजे मैले नरोपिकन 10 बजी चाहिँ क्या हौ, कहिले पनि देखेन तपाईँले रोपेको। हामीले यति रोप्यौँ है, यति चाहिँ रोपेछौँ। अब यो चाहिँ कहिले खतम हुनु होला। यता माइजू मजा लागिरहेछ।
कस्तो मजा लागेको छ, पुरा मजा लागेको छ मलाई त झन्।
बडेमा कता गयो? बडेमा त देख्दिनँ त।
धुवा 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 धुवा।
ओहो ओहो,
चाय पीने के लिए अच्छा है।
ए बिस्कुटमा प्लेटमा बिस्कुट राखेर थालमा राखेर खानु रे।
यो गाइस चिया, अब चिया खानु पर्यो। अन्त दिदीको वाह दिदी तपाईँलाई कति राम्रो गिलास दिनुभयो त, तपाईँले मात्रै त्यस्तो? ल हटाएछ त।
कहाँनिर काटेछ?
ल गल भैँसी
कता गयो त्यो उयो? उता गयो त्यो। उठ्यो क्या हौ?
एक दिन म ठुलो मान्छे उठिन्छु, हेर्दै गर्नु न बडेमा। गाइस म कसरी भिजेँ। हेलो साथीहरू, अहिले चाहिँ हामीहरू घर जाँदैछौँ। हामीले पिच बेलाको भिडियो चाहिँ ल्याउन सकेनौँ धान रोपेर, किनकि किन ल्याउन नसकेको भन्दा भनिदिनु त।
धान रोप्यौँ नि त हामीहरू।
तर अनि पिच बेलामा त देखाउनु पर्थ्यो, ठुलो पानी परेको थियो,
अनि पानी कस्तो आएको त कसरी देखाउनु?
त्यही भएर नि।
त्यही भएर नदेखाएको हामीहरूले, त्यस बेलाको भिडियो नल्याएको।
गुड। दिदीले भनिदिइसक्नुभयो एकदम ठुलो पानी परेको थियो होइन, एकदम भिडियो आएको हेर्नु गाइस, यत्रो धेरै धेरै पानी, मान्छेलाई डुबाउने बेला भइसक्यो।
पानी त कस्तो आएको आएको,
अनि अहिले चाहिँ छुट्टी भएर पनि हामीहरू दुईजनामा,
पानी आएर कमिले आएर कस्तो पोको परेर बसेको।
अहिले चाहिँ हामीहरू छुट्टी भएर दुईजना मात्रै हिँडिरहेको छौँ। अरू बहिनीहरू त अगाडि नै गयो, अनि हामीहरू दुईजना, अनि उता माइजूहरू पनि उताबाट जानुभयो, दिदी र म मात्रै यहाँबाट अब लन्ठ्याङ लन्ठ्याङ हिँड्दा जानु पऱ्यो नि, के गर्नु। जाडो पो लाग्यो त मलाई त कस्तरी, के होला, के खाले जिन्दगी होला, खत्तम भिजेर टाउको छ।
के खालको जिन्दगी हो कोनि। हामी पनि त धनीको छोराछोरी भएर जन्मेको थियौँ भने त यस्तो दुःख त हुने थिएन होला नि त। अब
त्यही त हो, कस्तो जिन्दगानी।
भोलि नै अब ठुलो घरमा हेर्नु पर्ने रहेछ, एकदम धनी घर गएर गरेर खाने।
सुन्ला ए दाजुले सुन्ला मार्छ,
पानी कस्तो माया पिरिममा आएको छ।
त्यही हो।
आयो पिसरोसा बल्ल हेर त।
पिस रोड आयो है यो चाहिँ। तपाईँ आसामको मान्छे, म पासीघाटको मान्छे। आज यहाँ
म परे आसामको तिमी दिमापुर भन्दै हिँड्नुपर्छ।
अहिले चाहिँ पासीघाटको मान्छे र आसामको मान्छे त भेला भएर नि।
अरुणाचल।
यता फर्की दादा भाउ, ए भाउजू पनि यहाँ हुनुहुन्छ नि त।
त्यही त, यहाँ चाहिँ खाने कार्यक्रम भइरहेछ। मिमी मामा
अहिले गिर्छ त्यहाँ, यहाँ राख।
भाइ यहाँ आइज।
केही छैन। यो चाहिँ मिमी है हाम्रो घरको।
नदेखाउने मलाई।
यो चाहिँ के हो, यसलाई के भन्छ? जाँड भन्छ यसलाई, जाँड। अनि यहाँ चाहिँ मिमी मामा। मगरले के भन्छ?
मगरले के भन्छ?
हान तुम्बा तामाङले भन्दैन र?
तुम्बा।
हान हान चाहिँ लोकल माछा गाइस। हामीहरू अब मैले पनि खाएको है यो चाहिँ।
फुर्के म यहाँ।
हामीहरू त धान रोपेर आएर पनि लाइट नआएको कारणले भ्लग एन्डिङ गरेको थिएन। अनि सो अहिले चाहिँ हामीहरू यहाँ खानपिन भइरहेछ यत्तिकै होइन।
अरू को को छ?
अनि सो खानु पऱ्यो, म पनि राम्रो देखिरहेछ हौ,
मेसीहरू छैन होला सेमी फाइनल। मेसी पनि हार्यो क्या?
जित्दा भन्दैछ।
त्यहाँ राम्रोको कुरा होइन।
नहार क्या।
यूरो कप का अभी फाइनल कौन कौन पहुंचा है? न्यूज।
उल्टी पुगेछ।
टप भएछ हौ। सो गाइस यहाँ चाहिँ भाइहरू पढ्ने कार्यक्रम भइरहेछ। अनि यहाँ भाइ चाहिँ पढ्दै हुनुहुन्छ यत्तिकै, होमवर्क रहेछ, होमवर्क गर्दै हुनुहुन्छ। अनि म चाहिँ यत्तिकै एकछिन बसिरहेको थिएन, सबैजना सुते। अनि सो गाइस यो भिडियो चाहिँ म यहीँसम्म समाप्त गर्न चाहन्छु र हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। Bye Bye.
Bye bye.